ल्याप्रोस्कोपिक सर्जरी भन्नाले जुन हामीले सरल भाषामा बुझ्दाखेरि चाहिँ दूरबीन पद्धतिबाट गर्ने सर्जरी भनिन्छ। ल्याप्रोस्कोप भनेको हजुरको दूरबीन हैन, हामीले जुन दूरबीन प्रयोग गरेर अथवा चाहिँ टेलिस्कोप भन्छौँ, त्यो टेलिस्कोप प्रयोग गरेर चाहिँ गरिने पद्धति भयो। र त्यसमा चाहिँ हामीले युजली जुन नर्मल परम्परागत रूपमा चाहिँ जुन चिरेर जुन ओपन सर्जरी भनिन्थ्यो है, ओपन नगरिकन त्यो ठाड चिरा नलगाइकन सानो सानो प्वाल जस्तो बनाएर त्यहाँबाट लगभग दुईदेखि तिनवटा अथवा तिनदेखि चारवटा सानो सानो पेटमा प्वाल बनाएर चाहिँ त्यही प्रविधिबाट हामीले गरिने अपरेसनलाई ल्याप्रोस्कोपिक सर्जरी भनिन्छ। अब मुख्यतः ल्याप्रोस्कोपिक सर्जरीका फाइदा भनेको हजुरको एउटा त पेटमा ठुलो घाउ हुँदैन हैन हजुरको, अनि पेटमा जुन ठुलो घाउ भएपछिको अवस्थामा इन्फेक्सन हुने चान्स त्यो कम भइदिन्छ र बिरामीलाई दुखाइ पनि अपरेसन गरे पश्चात पनि दुखाइ एकदम धेरै कम भइदिन्छ। र जुन यो अपरेसन चिरेर गर्दाखेरिको अपरेसन पछाडिको लामो समयसम्म चाहिँ यो पेट दुखाइ हुने, त्यो घाउ चिरेको घाउ दुखाइ हुने, त्यो दुखाइ पनि कम भइदिन्छ। कालान्तर रूपमा हजुरको बिरामीलाई निकै निकै नै सहज हुन्छ अपरेसन गरेपछिको अवस्थामा। अब ल्याप्रोस्कोपी विधिबाट गर्न सकिने अपरेसनहरू थुप्रै नै हुन्छन्, जेनरल सर्जरीका कुराहरू हुन्छन्। म एज अ गाइनेकोलोजिस्ट स्त्रीरोग विशेषज्ञ भएको नाताले हामीले यो जुन ल्याप्रोस्कोपी विधिबाट गर्न सकिने अपरेसनहरू भनेको जति पनि पाठेघरमा अथवा चाहिँ पाठेघरको बाहिरबाट डिम्बाशयमा नलीमा भएका रोगहरू जस्तै पाठेघरमा पलाएको ट्युमर भनिन्छ, जुन फाइब्रोइड भनिन्छ अथवा एडिनोमायोसिस भनिन्छ, अथवा चाहिँ पाठेघर निकाल्न पर्ने अवस्था कतिपय अवस्थाहरू हुन्छन्, त्यो अवस्था भयो। र डिम्बामा पलाएका सिस्टहरू भयो, डिम्बामा पलाएका ट्युमर भयो, पाठेघरभन्दा बाहिर नलीमा बसेको चाहिँ जुन एक्टोपिक प्रेग्नेन्सी भनिन्छ त्यो अवस्था भयो। अरू सिस्टहरू जस्तै इन्डोमेट्रियोमा भन्छौँ, डर्मोइड सिस्ट भन्छौँ। मोटामोटी भन्दा हजुरको पाठेघर र पाठेघरको एरियामा जुन डिम्बामा पलाएको समस्याहरू हुन्छन् त्यो सबै कुराहरू नै हामीले दूरबीन मार्फत नै गर्न सक्छौँ।
डाक्टर साहब, जस्तो मान्छेको बुझाइ के छ भने ओपन सर्जरी र ल्याप्रोस्कोपिक सर्जरीमा ओहो यो त धेरै नै महँगो होला भन्ने आम बुझाइ छ होइन, के छ डाक्टर साहब?
हजुर हजुर, हो हो हो, मान्छेको बुझाइ चाहिँ त्यो हुन्छ न, तर सामान्यतः मोटामोटी रूपमा हेर्दाखेरि त्यो अपरेसन को बसाइँ र जुन अपरेसन गरेपछिको चाहिँ बसाइँ छ, अस्पताल बसाइँ, त्यो बसाइँ पनि घट्छ होइन। र हजुरको जुन हामीले औषधिहरू हुन्छ त्यो पनि घटेको हुन्छ। कतिपय अवस्थामा त हामीले आज अपरेसन गरेर भोलि नै घर पठाउने अवस्था पनि हुनसक्छ होइन। त्यो अवस्था भयो भने त हजुरको यो अपरेसन गरेपछिको अस्पतालको बसाइँ, जुन औषधिको जुन इन्जेक्सनहरू लगाइन्छ त्यसको खर्च गर्दाखेरि सब मोटामोटी रूपमा लगभग लगभग उस्तै उस्तै नै आउँछ। हजुरको नर्मल ओपन चिरेर गर्दा भन्दा यो ल्याप्रोस्कोपी विधिबाट गर्दा अपरेसन चार्ज थोरै बढी अलिकति होला, तर मोटामोटी रूपमा सबै कुराहरू जोड्दाखेरि लगभग उस्तै आउँछ, त्यस्तो महँगो छैन हजुर, उस्तै छ लगभग। विगत एक वर्षदेखि हामीले यो ल्याप्रोस्कोपी विधिबाट नै यो पाठेघर सम्बन्धीको अपरेसन र यो जुन जति पनि महिला रोग स्त्रीरोग सम्बन्धीको अपरेसनहरू छौँ, हामीले लगभग लगभग सबै नै ल्याप्रोस्कोपी विधिबाट नै सेवा दिइरहेछौँ। र त्यसको लागि चाहिने उपकरणहरू सम्पूर्ण रूपमा जति चाहिने उपकरणहरू छन्, चाहे इन्डियामा होस् चाहे काठमाडौँमा होस्, त्यो उपकरणहरू हामी साथै छ र हामीले यहीँबाट सेवा सुविधा एक वर्षदेखि दिइरहेका छौँ हजुर।